धेरैजनाले सोध्ने एउटै प्रश्न क्या, रोयल गार्डको स्यालेरी कति हुन्छ, ड्युटी आवर्स कति हुन्छ, होइन, प्रोसेसिङ के हो, कति स्यालेरी हुन्छ, यस्तो धेरैजनाले क्वेसन सोधिराख्नु भएको थियो। तर मैले सबैजनाको लागि अलरेडी यो इन्फर्मेसनहरू सेयर गरिसकेको छु। सो फेरि पनि मलाई पर्सनल्ली या त म्यासेज गरेर, कमेन्ट गरेर सोधिराख्नु भएको थियो। यो भिडियो चाहिँ स्पेसली उहाँहरूको लागि जसले रोयल गार्डको स्यालेरी, ड्युटी आवर्स, छुट्टी हुन्छ कि हुँदैन, होइन, सबै कुराहरू बुझ्न चाहनु भएको थियो। हेलो गाइज, नमस्ते, welcome to Jharna vlog. आबुधाबीदेखि झर्ना भ्लगमा यहाँहरूलाई स्वागत छ। आज चाहिँ म हजुरहरूलाई स्पेसल्ली रोयल गार्डको स्यालेरी कति हुन्छ र ड्युटी आवर्स कति हुन्छ अनि छुट्टी हुन्छ कि हुँदैन, हजुरहरूलाई चाहिँ यो इन्फर्मेसन दिन गइरहेको छु है। रोयल गार्डमा चाहिँ हजुरहरूको स्यालेरी भन्नुहुन्छ भने चाहिँ हजुरहरूको स्यालेरी 3000 दिराम हुन्छ है। यहाँको 3000 दिराम रोयल गार्डको स्यालेरी हुन्छ 30 दिनको है। 30 दिन काम गरे बापत उहाँहरूको स्यालेरी 3000 दिराम हुन्छ। र हजुरहरूलाई मैले योभन्दा अगाडि पनि र योभन्दा अगाडिको भिडियोमा पनि इन्फर्मेसन दिइसकेको छु अबाउट रोयल गार्डको बारेमा। रोयल गार्डको एकदमै प्लस पोइन्ट, राम्रो पक्ष भनेको चाहिँ हजुरहरूले आएर यहाँनिर हजुरहरूको रोयल गार्डमा कम्पनीमा भिजा लाग्यो भने हजुरहरू लाइक हुन्छ नि, हजुरहरूलाई ड्युटीमा पठाएन, हजुरहरूको ड्युटी लोकेसन छैन र हजुरहरू कम्पनीकै अन्डरमा कम्पनीकै रुममा बसिराख्नु भएको छ भने हजुरहरू रुममै बसेर भए पनि हजुरहरूको अकाउन्टमा प्रत्येक महिना 3000 चाहिँ आउँछ है। सेक्युरिटी गार्डको जस्तो, PSBT security guard as a अरू कुनै जबको जस्तो चाहिँ हुँदैन है। रोयल गार्डमा चाहिँ हजुरहरूले मानिलिउँ न हजुरहरू एयरपोर्ट आउनुभयो भने चाहिँ हजुरहरूको स्यालेरी पाक्यो क्या। कम्पनीमा हजुरहरूले आएर आफ्नो मेडिकल भिजाहरूको सबै प्रोसेसिङ गर्नुहुन्छ र हजुरहरूसँग ड्युटी छैन भने पनि हजुरहरू रुममा आरामले बसेर हजुरहरूले स्यालेरी थाप्न पाउनुहुन्छ है। त्यो चाहिँ रोयल गार्डको मलाई चाहिँ एकदमै मनपर्ने पक्ष हो है। हजुरहरूलाई कस्तो लाग्छ? सबैलाई राम्रो लाग्छ होला सुती सुती स्यालेरी खान पाएपछि त। तर मैले एक दुईजना देखेको दाईहरूले भन्दै हुनुहुन्थ्यो होइन, मैले चाहिँ पर्सनली बुझेको कुरा हो है यो चाहिँ। उहाँहरूले भन्नुहुन्थ्यो, होइन बहिनी एकदमै गाह्रो हुन्छ, रुममा बस्दा बस्दा थाकिसकेँ म त, कति महिना बसेको भन्थ्यो। अनि मैले दाइलाई सोधेँ, दाइ स्यालेरी आउँछ भने उहाँले चाहिँ भन्नुभएको, तर थाहा छ मलाई यो चाहिँ हुन्छ, तर उहाँलाई मैले जस पर्सनल्ली त्यस्तो मान्छे पनि भेटेर उहाँसँग सोधेको थिएँ। उहाँले चाहिँ भन्नुभएको थियो, अँ बहिनी म यति महिनादेखि रुममा बसिरहेको थिएँ, अहिले भर्खर मात्रै यहाँनिर काममा आएँ, ड्युटी सुरु गरेँ, तर मेरो स्यालेरी चाहिँ म एयरपोर्ट टेक्ने बित्तिकैदेखि नै जब म कम्पनीमा आएँ, लाइक हुन्छ नि, भिजाको प्रोसेसिङ भयो, मेडिकल भयो, अनि मैले स्यालेरी थाप्न सुरु गरेँ भनेर उहाँले आफ्नो पनि एक्सपिरियन्स सुनाउनु भएको थियो। त्यो भएर मैले हजुरहरूलाई सेयर गरेको कुरा है। 3000 रुपियाँ त स्यालेरी हुन्छ। अनि 3000 स्यालेरी पाउनको लागि हजुरहरूले कति घन्टा ड्युटी गर्नुपर्छ, कति आवर्स हुन्छ हजुरहरूको ड्युटी होइन? हजुरहरूको ड्युटी आवर्स चाहिँ रोयल गार्डको 8 आवर्स हुन्छ है, लेडिज जेन्ट्स दुवैजनालाई। यो चाहिँ दुवैजनाको लागि कमन भिडियो है। हजुरहरूको 8 घन्टा ड्युटी हुन्छ र 8 घन्टा हजुरहरूले रोयल गार्डमा चाहिँ यसरी छुट्टी भन्ने चाहिँ हुँदैन है। हुँदैन भन्नाले पनि लोकेसन वाइज चाहिँ छुट्टी हुन्छ। अब जस्तै हजुरहरू कुनै प्यालेसमा पर्नुभएको, प्यालेसमै हो ड्युटी त हजुरहरूको, लाइक हुन्छ नि लेडिजहरूलाई अथवा जेन्ट्सहरूलाई पनि त्यहाँनिर अफिस खालको, मतलब त्यस्तो खालको लोकेसनमा हजुर हुनुहुन्छ, प्यालेसभित्रैको या त बाहिर होइन, जस्ट लाइक रोयलहरूको अफिसहरूमा, अब त्यस्तो ठाउँमा हजुरहरूको ड्युटी छ भने चाहिँ जे होस् हजुरहरू ड्युटी परेको लोकेसनको क्लाइन्टले, लोकेसनले हजुरहरूलाई छुट्टी दिने हो। लाइक लोकेसन हेरेर हजुरहरूको छुट्टी हुने र नहुने थाहा हुन्छ है। नभए चाहिँ हजुरहरूको रोयल गार्डको लागि चाहिँ 8 घन्टा र 30 दिन नै ड्युटी हुन्छ है। लोकेसन हेरेर हजुरहरूको कसैको हप्तामा एउटा ड्युटी पनि छुट्टी पनि हुनसक्छ, कसैको दुईवटा छुट्टी पनि हुनसक्छ र कसैको नहुन पनि सक्छ है। अब त राम्रोसँग बुझ्नुभयो होला नि। हजुरहरूले मेरो भिडियो स्टार्टिङ गर्नुहुन्छ, 5 मिनटको 6 मिनटको भन्दा लामो मेरो भिडियोहरू हुँदैन, तर हजुरहरूले स्टार्टिङमा मेरो भिडियो हेर्नुहुन्छ अनि गएर एन्डमा भिडियो हेर्नुहुन्छ, बिचमा मैले बोलेको कुराहरू हजुरहरूले स्किप गरिदिनुहुन्छ। सो त्यो भएर हजुरहरूले मेरो भिडियो नै पुरा हेर्नु हुँदैन क्या। अनि हजुरहरूले मेरो भिडियो नै कसैको पनि, मेरो होइन कसैको पनि भिडियो हजुरलाई कुनै कुराहरू जान्नु छ, हजुरहरूलाई बुझ्नु छ भने हजुरले फर्स्ट स्टार्टिङदेखि इन्डसम्म एउटा भिडियो हेर्नुभयो भने त्यहाँनिर केही न केही कुराहरू सिक्नुहुन्छ, केही न केही इन्फर्मेसनको कुराहरू त्यहाँनिर सेयर भइसकेको हुन्छ, जुन कुरा हजुरले भोलि गएर कमेन्टमा फेरि त्यही कुरा रिपिट गर्नुहुन्छ, तर त्यो चाहिँ अलरेडी भिडियोमा हुन्छ क्या। त्यो भएर सो स्किप नगरिकन फर्स्टदेखि अन्तिमसम्म हेरिदिनु होला, ताकि हजुरहरूले पनि केही कुराहरू जान्न बुझ्न खोज्नु भएको छ र मैले आफ्नो त हिसाबबाट मैले आफूले हजुरहरूलाई केही सहयोग गर्ने, हजुरहरूलाई केही बाटो देखाउने कोसिस गरिरहेको छु। लाइक हजुरहरूलाई एउटा गाइडलाइन दिने कोसिस गरिरहेको छु, जुन कोसिस मैले एक्सपिरियन्स गरेको कुरा आफूसँग भएको एक्सपिरियन्सको आधारमा हजुरहरूलाई सेयर गरेको हो। कतिजनाले भन्नुहुन्छ तपाईँले पिएसबिडी रोयल गार्डभन्दा अरू भिडियो बनाउन आउँदैन भनेर भन्नुहुन्छ। सायद मलाई आउँदैन पनि होला, होइन। यहाँनिर विदेशमा 12 घन्टा ड्युटी गरेर, होइन, अलिकति टाइम म्यानेज गरेर आफूले जानेको कुराहरू केही कुराहरू गाइडलाइन दिउँ न, केही कुराहरू सहज बनाइदिउँ न। जो नयाँ आउने हुनुहुन्छ, आउनेहरू त आइसक्नुभयो, जो नयाँ आउन चाहनुहुन्छ, जसले कसरी जाने म भनेर, जान त जाने म पिएसबिडीमा जाने, रोयल गार्डमा जाने भनेर सोचिराखेको छु, तर म कसरी जाने, कुन वेबाट जाने, स्यालेरी कति हुन्छ होला, के कति हुन्छ होला, होइन, कहाँ जाने, कसरी जाने, जसले बुझ्नु भएको हुँदैन उहाँहरूको लागि त केही सहज हुन्छ नि त, उहाँहरूलाई त अलिकति भए पनि गाइडलाइन हुन्छ नि त। भिडियोको आधारमा यस्तो हुँदो रहेछ है, यो भनेको चाहिँ यो रहेछ है भनेर एटलिस्ट उहाँहरूले त बुझ्न सक्नुहुन्छ नि त। जसलाई मेरो भिडियो चाहिएको हुन्छ उहाँहरूले हेर्नुहुन्छ, होइन, उहाँहरूलाई कतिलाई हेल्प पनि हुन्छ। उहाँहरूले मलाई इन्स्टाग्राममा कन्ट्याक्ट गर्नुहुन्छ, सिस्टर म यो कम्पनीमा आउँदैछु, मेरो यस्तो प्रब्लम छ, मेरो आइजमा प्रब्लम छ, मेरो चेस्टमा प्रब्लम छ, मलाई आजमा छ, होइन, मलाई एन्जाइटिक छ, मलाई यस्तो कुराहरूको प्रब्लम छ, भोलि म त्यहाँ गएर मैले त्यो प्रब्लमहरू फेस गर्नुपर्छ कि पर्दैन, मेरो मेडिकल इस्युको कारणले गर्दा मलाई त्यहाँनिर भोलि रिजेक्ट गरिदिन्छ कि भनेर धेरैजनाले मलाई म्यासेन्जरमा, सरी म्यासेन्जरमा त छैन म, इन्स्टाग्राममा धेरैले मलाई म्यासेज गरेर सोधिराख्नु भएको हुन्छ। सकेसम्म मैले उहाँहरूलाई राम्रो गाइडलाइन दिने, यस्तो गऱ्यो भने यो हुन्छ, यो भयो भने यो हुन्छ भनेर मैले प्रत्येक मान्छेहरूको रिप्लाई गर्ने कोसिस पनि गरिरहेको हुन्छु। यो मैले हजुरहरूको लागि नै गरेको हो है। सो त्यो भएर हजुरहरूले भिडियोलाई स्किप नगरिकन हेर्नुभयो भने सबै इन्फर्मेसनहरू मैले त्यहाँनिर दिइसकेको छु। आज चाहिँ स्पेसली रोयल गार्डको भिडियो थियो अबाउट स्यालेरी अनि ड्युटी आवर्सको बारेमा। योभन्दा अगाडि मैले अलरेडी रोयल गार्डको बारेमा भिडियो पोस्ट गरिसकेको छु है। हजुरहरूलाई आजको मेरो यो भ्लग या त यो भिडियो, होइन, अब रोयल गार्डको भिडियो कस्तो लाग्छ हजुरहरूले मेरो कमेन्ट बक्समा गएर लेखिदिनु होला र हजुरहरूलाई योभन्दा अरू केही पनि इन्फर्मेसन चाहिएको छ भने पनि मलाई हजुरहरूले कमेन्ट गरेर बुझ्न सक्नुहुन्छ है। हजुरहरूलाई मेरो आजको भिडियो मन पर्यो भने मेरो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट अनि जसलाई यो